नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताहरूले आज बर्दघाटमा प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थन र पार्टीको गुटबन्दीको अन्त्यका पक्षमा रहेर प्रदर्शन गरेका छन्। मदन भण्डारी बौद्धिक मञ्च नवलपरासीको अगुवाईमा भएको नेतृत्वलाई दबावमूलक प्रदर्शनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा कार्यकर्तादेखि विभिन्न भातृ संगठनहरूको समेत सहभागिता रहेको थियो। प्रदर्शनमा सहभागीले सरकार ढाल्न पाइँदैन, आज होइन भोलिलाई, हाम्रो समर्थन ओलीलाई जस्ता नारा लेखेका पोस्टरहरू बोकेर प्रदर्शन गरेका थिए भने सो क्रममा उनीहरूले सहभागीहरूलाई मास्क पनि वितरण गरेका थिए।
विभिन्न पेसागत सङ्गठनहरू एकीकृत गरिएकै छैन, तर यो बिचमै पार्टी फुटको सङ्घारमा आइपुग्नु भनेको अत्यन्तै दुःखद कुरा हो। तसर्थ हामी आदरणीय नेता कमरेडहरूलाई के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरू विशेष गरी कमरेड केपी ओली र कमरेड प्रचण्ड दुवै यो कुराहरूप्रति, पार्टीको एकताप्रति जिम्मेवार रहनुपर्छ र दुवैले त्यो बेलामा गरेका सबै कुराहरूलाई बिर्सन हुँदैन। हामीले अहिले जनता जुन जुन खालको कोरोनाको महामारीमा परिरहेको अवस्था छ, सरकारले जुन प्रकारले काम गरिरहेको छ, हामी हाम्रो सरकारको गतिविधिप्रति आलोचक हुन सक्छौँ, तर विश्वले हेरिरहेको सन्दर्भ भन्यो भने नेपालको सरकारले निकै राम्रो काम गरिरहेको यो आँकडाहरूले बताएको छ। हाम्रो अन्तरिम पार्टीको अन्तरिम संविधान हो, अन्तरिम विधान हो। त्यो विधानमा दुईटै अध्यक्ष मिलेर पार्टी सञ्चालन गर्ने र केपी ओली पार्टीको अध्यक्ष र संसदको नेताको हैसियतले प्रधानमन्त्री हुने भन्ने कुरा छ। र अहिले पछिल्लो चरणमा पार्टीको चाहिँ केन्द्रीय अध्यक्ष कमरेड प्रचण्ड कार्यकारी रूपमा चाहिँ अध्यक्ष हुने भन्ने खालको कुराहरू पनि छ। यो दुईटै यो जुन खालको अवस्था छ, यो कमिटमेन्ट छ, प्रतिबद्धता छ, योबाट दुईटै नेताहरू विचलित हुन पाउनुहुन्न। यो एकताको भावनाभन्दा फरक कुराहरू हुन्छ र हामी कार्यकर्ताहरूले यसलाई खबरदारी गर्नुपर्छ।
बद्री खनालले चिसापानी चोकमा सम्बोधन गरे पश्चात चिसापानी चोकबाट सुरु भएको दबावमूलक प्रदर्शनमा सहभागीहरूले विभिन्न किसिमका नाराहरू लेखिएका पोस्टरहरू आफ्नो छातीमा टाँसेर बर्दघाट चोकसम्म पुगेर कोण सभामा परिणत भएको थियो।
ओहो सान्नानी के छ?
ठिक छ गाउँले, ठिक छ।
र अर्थ त यसो अहिले मुख परेको किन भएको?
र्याली बर्दघाट बजारमा पुगेपछि त्यहाँ ज्येष्ठ कम्युनिस्ट मञ्चका खेमलाल पोखरेलले सम्बोधन गर्नुभएको थियो।
यहाँ बाक्का छाला सेलको हृदय दुईटैले गर्न पाउन्नौ, खबरदार यस्तो गर्छौ भने पार्टीका सदस्य आदरणीय नेता कमरेडहरू सबै कुराहरूलाई मिलाएर लिएर जान सकिन्छ। अहिले हाम्रो दुई तिहाईको सरकार भएको बेलामा खुट्टा तान्ने, पछार्ने, पार्टीलाई कमजोर बनाउन खोज्ने, सरकार गिराउने दुस्साहस दुवै पक्षबाट भयो भने तिमीलाई जनताले एक दिन नाङ्गो रूप देखाइदिने छन्। त्यस कारणले खबरदार यस्तो गर्न पाउने छैनौ। पार्टीलाई अगाडि बढाउने काममा तिम्रो पछि लाखौँ लाख कार्यकर्ताहरू छन्। त्यो कार्यकर्ताहरूको भावनालाई ठेस पुग्ने काम कसैले गर्न पाइने छैन।
मदन भण्डारी बौद्धिक मञ्च जिल्ला अध्यक्ष सागरमणि पाण्डेको अध्यक्षतामा भएको उक्त कार्यक्रममा मदन भण्डारी फाउन्डेसनका जिल्ला अध्यक्ष थानप्रसाद गैरे, मदन भण्डारी स्पोर्ट एकाडेमी प्रदेश नम्बर 5 का उपाध्यक्ष शेरबहादुर आचार्य, रुक्मागत गेवाली, धीरज शर्मा लगायतका जिल्लाका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
जुन खालको सहयोग गरिदिनुभयो, सिङ्गो नेपाल कम्युनिस्ट पार्टी आज वास्तवमा दुईटा नेता मात्रै नभएर हाम्रो सिङ्गो सचिवालय स्थायी कमिटीलाई पनि झगझगाइरहेको छ। पहिलो पुस्ताका नेताहरू होइन, अब हामी दोस्रो पुस्ताका नेताहरूलाई पनि अब समस्या पर्दैछ, आम जनतालाई समस्या पर्दैछ। आम जनतालाई चाहिँ अब हामी स्थिर सरकार भएन भने हाम्रा रोजीरोटीका समस्याहरू दिन प्रतिदिन बढ्दै गएका छन्। कोरोनाको यो महामारीले हाम्रो अर्थतन्त्र अत्यन्तै चाहिँ अविचलन अवस्थामा रहिरहेको बेलामा अब यसलाई चलायमान गर्न पनि अब हामीलाई स्थिर सरकार चाहिन्छ र हाम्रा नेताहरूलाई हामी जगाउनका लागि, हाम्रा नेताहरूलाई खबरदारी गर्नका लागि यो र्यालीको आयोजना गरिएकोमा यो र्यालीको आयोजना गर्न सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण आम समुदायहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो मदन भण्डारी फाउन्डेसन र मदन भण्डारी बौद्धिक मञ्च स्पोर्ट्स एकाडेमी र कला तथा साहित्यको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि यसै गरी हामी अझै जुझारु ढङ्गले हाम्रा नेतागणहरूलाई झकझगाउनेछौँ र हाम्रा पहिलो पुस्ताका नेताहरूलाई अझै झकझगाएर हामी दोस्रो पुस्ताका नेताहरू र आदरणीय जनसमुदायहरूलाई अझै सजग बनाउन अगाडि बढ्नेछौँ भन्ने यहाँहरूलाई शुभकामना व्यक्त गर्दै यहाँहरू आइदिनु भयो, यो कार्यक्रमलाई सम्पन्न गरिदिनु भयो, यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै यो कार्यक्रमको समापन भएको घोषणा पनि गर्छु। हस्त धन्यवाद, नमस्ते।